निधारमा थोपरिने टीका हेर, निधारमा थोपरिने टीका हेर, अन्न बेचेर दिइने दक्षिणा हेर। निधारमा थोपरिने टीका हेर, अन्न बेचेर दिइने दक्षिणा हेर। खाद्यान्नको अक्षतामा लुकेर, खाद्यान्नको अक्षतामा लुकेर गरिबीमा बाँचेकाको पीडा हेर, निधारमा थोपरिने टीका हेर, अन्न बेचेर दिइने दक्षिणा हेर। नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साहित्य प्रेमी मनहरूमा पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचनमा म शिवकुमार ढकाल रिजुको संसारभरबाट एकसाथ रचना वाचन कार्यक्रम हेरिरहनु भएकोमा यहाँलाई पुनः स्वागत छ। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र नबिना लुइटेलले। यो रात्रिकालीन प्रहरमा यहाँहरूका रचना वाचन गर्छु, साहित्यिक भलाकुसारी गर्नेछु, यहाँहरूलाई कार्यक्रममा क्रमैसँग जोड्नेछु। आफैले रचना वाचन गर्नुहुन्छ भने पनि इन्भाइट गर्नुहोला, म एक्सेप्ट गर्नेछु। यो कार्यक्रममा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला भन्दै कार्यक्रमको शुभारम्भमा एउटा गजल वाचन गर्न लागिरहेको छु। संयुक्त गजल सङ्ग्रह सङ्घर्षका डोबहरूमा प्रकाशित एउटा गजल असन्तुष्ट जलन सरको। उहाँ पश्चिमी साहित्यिक आवाजका अध्यक्ष समेत रहनुहुन्छ। म गजल वाचन गर्न गइरहेको छु। फैलियो कुरो चारैतिर खलबल भयो, फैलियो कुरो चारैतिर खलबल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। गजलको पहिलो शेरमा छु यतिखेर म। फैलियो कुरो चारैतिर खलबल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। जति गर्यो चियो चर्चो रिस गर्ने दुनियाँले, जति गर्यो चियो चर्चो रिस गर्ने दुनियाँले, त्यति नै सम्बन्धमा झन मलजल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। जात धर्म मिलेन रे सुनियो यस्तै यस्तै, जात धर्म मिलेन रे सुनियो यस्तै यस्तै, त्यही कारण गाउँभरि हलचल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। अनैतिक सम्बन्धको लगाएर आरोप, अनैतिक सम्बन्धको लगाएर आरोप, उभ्यायो समाजले जहाँ छलफल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। घरदेखि गाउँ आफ्नादेखि पराईसम्म, घरदेखि गाउँ आफ्नादेखि पराईसम्म। गजलको अन्तिम शेरमा छु यतिखेर म। पश्चिमी साहित्यिक आवाजका अध्यक्ष असन्तुष्ट जलन सरको संयुक्त गजल सङ्ग्रहमा प्रकाशित गजल। घरदेखि गाउँ आफ्नादेखि पराईसम्म, घरदेखि गाउँ आफ्नादेखि पराईसम्म, विरोधी हुँदा चोखो माया अलमल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। फैलियो कुरो चारैतिर खलबल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो, हल्लाकै बीच हाम्रो माया हर पल भयो। यसबीचमा धेरै मित्रहरूले कार्यक्रम हेरिरहनु भएको छ। नरेन्द्र भट्ट बैतडीले पनि हेरिरहनु भएको छ। त्यसै गरी नरेन्द्र भट्ट बैतडीले नमन शिव सर भन्नुभएको छ, मेरो पनि नमस्कार भन्न चाहन्छु। त्यसै गरी पश्चिमी साहित्यिक आवाजबाट एउटा मुक्तक प्राप्त भएको छ, असन्तुष्ट जलन सरले पठाउनु भएको, पश्चिमी साहित्यिक आवाजका अध्यक्ष। पीडा सही दिन्छिन् हाँसेर अग्निपथ टेकिदिन्छिन्, पीडा सही दिन्छिन् हाँसेर अग्निपथ टेकिदिन्छिन्, आमाले सन्तानमा पर्नेहरू वज्रपात छेकिदिन्छिन्, आमाले सन्तानमा पर्ने हर वज्रपात छेकिदिन्छिन्। प्रेरणाकी स्रोत हुन् आमा ममताकी खानी पनि, प्रेरणाको स्रोत हुन् आमा ममताकी खानी पनि, एक हातले हिर्काए नि अर्को हातले छेकिदिन्छिन्।
पीडा सहिदिन्छन् हाँसेर अग्निपथ टेकिदिन्छन्, आमाले सन्तानमा पर्ने हर वज्रपात छेकिदिन्छन्। निकै नै मिठो मुक्तक पठाउनु भएको छ। यसका लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु असन्तुष्ट जलन सरप्रति। आगामी श्रृङ्खलामा यस्तै यस्तै रचनाको अपेक्षा गर्दछु। यसबीचमा नरेन्द्र भट्ट बैतडी सरलाई म कार्यक्रममा जोड्न लागिरहेको छु। उहाँलाई मैले कल गरेको छु, उहाँ पक्कै कार्यक्रममा जोडिनुहुन्छ भन्ने अपेक्षामा छु म। नरेन्द्र भट्ट बैतडी सरले वा भन्नुभएको छ। दीपक एसडी न्यौपाने सरले नमन भन्नुभएको छ। यतिखेर मैले नरेन्द्र भट्ट बैतडी सरलाई जोडिसकेको छु।
तिहार लाग्यो, तिहार लाग्यो घर आउने होइन दाजु, तिहार लाग्यो घर आउने होइन दाजु, सँगै दैसु भैलो गाउने होइन दाजु।
नमस्कार सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
तिहार लाग्यो घर आउने होइन दाजु, सँगै देउसी भैलो गाउने होइन दाजु। हजुर आउने बाटो कुरेर बसेकी छु, हजुर आउने बाटो कुरेर बसेकी छु, यो साल पनि भाइटिका लाउने होइन दाजु। तिहार लाग्यो घर आउने होइन दाजु। हजुर सर, दर्शन नमस्ते, नमन टक्राउन चाहे।
नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदमै पनि सर, हार्दिक आभार प्रकट गर्न चाहन्छु हजुरलाई। सन्चै हुनुहुन्छ सर?
सन्चै छु। कार्यक्रमको शुभारम्भमा मुक्तक वाचन गर्नुभयो। अरू केही रचना छ कि मुक्तक मात्रै हो?
सर म एउटा अर्को मुक्तक वाचन गरेर छुट्टिन चाहे है सर। अलि
हुन्छ, वाचन गर्नुहोला।
ड्युटीमा भएको कारण अलि टाइम पनि त्यस्तै त्यस्तै छ।
हुन्छ, वाचन गर्नुहोला।
यसै बिचमा अघि मैले त्यो बहिनीले भनेको तिहार लाग्यो, बहिनीले दाजुलाई सवाल गरेको मुक्तक वाचन गरेँ र अब दाजुको उत्तर को जवाफ म मुक्तक मार्फत वाचन गर्न चाहे।
हुन्छ, वाचन गर्नुहोला।
साहुको ऋणले गर्दा आउन पाइन बुनु,
तिहार भनेकै दिदीभाइहरूको सङ्गम हो।
साहुको ऋणले गर्दा आउन पाइन बुनु, सँगसँगै देउसी भैलो खेल्न पाइन बुनु। साहुको ऋणले गर्दा आउन पाइन बुनु, सँगसँगै देउसी भैलो गाउन पाइन बुनु। दाजु आएन भने नरुनु है यो साल, दाजु आएन भने नरुनु है यो साल, बाध्यताले भाइटिका लाउन पाइन बुनु, साहुको ऋणले गर्दा आउन पाइन बुनु, सँगसँगै देउसी भैलो खेल्न पाइन बुनु, सरी गाउन पाइन बुनु। हवस् सर, यति भन्दै सम्पूर्ण यस पश्चिमी साहित्यिक आवाजमा जति पनि पश्चिमी साहित्यिक आवाजको पेजबाट जति पनि लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा फेरि पनि नमन टक्राउन चाहे र यसै गरी साथ सहयोग दिँदै गर्नुहोला पनि भन्न चाहन्छु। सबैमा कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु र यतिखेरको बसाइबाट भने म छुट्टिन चाहेँ। हस् त सर।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र तिहार नजिकै आउँदै गरेको दोस्रो नेपालीहरूको महान चाड तिहारलाई समेटेर मुक्तक पठाउनु भयो, आफैले वाचन गर्नुभयो, त्यसको लागि आभारी भए सर। र अहिलेलाई छुट्यौँ।
Okay sir.
यो नरेन्द्र भट्ट बैतडी उहाँले दुईवटा मुक्तक वाचन गर्नुभयो। एउटा भाइ र दिदी भएको थियो मुक्तकमा तिहारको पूर्व सन्ध्यामा। यसबीचमा दीपक एसडी न्यौपाने सरले पनि हेरिरहनु भएको छ। उहाँले नमन सर भन्नुभएको छ, उहाँलाई नमस्कार भन्न चाहन्छु। पश्चिमी साहित्यिक आवाज परिवारबाट सुन्दर वाचन सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश विष्ट बर्सात सरले पनि नमस्कार सर भन्नुभएको छ, यहाँलाई पनि मेरो नमस्कार भन्न चाहन्छु। पश्चिमी साहित्यिक आवाजबाट पश्चिमी साहित्यिक आवाजमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ भनेर पठाउनु भएको छ। त्यसै गरी सपना खरेलले पनि कार्यक्रम हेरिरहनु भएको छ। यसबीचमा दीपक एसडी नेउपाने सरलाई म कार्यक्रममा जोड्न गइरहेको छु। झमक योगी सरले रातको नमन हजुर, म पनि उपस्थित भइसकेको छु भन्नुभएको छ। यसबीचमा दीपक एसडी नेउपाने आउनुभएको छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर नमस्कार।
नमस्कार सर,
नमस्कार, आरामै हुनुहुन्छ?
आरामै कार्यक्रममा यहाँलाई स्वागत छ।
सम्पूर्ण सुनिरहेछ नि आवाजहरू?
सुनिरहेको छु। आज कुन रचना ल्याउनु भएको छ, वाचन गर्नुहोला।
सर मैले एउटा ल्याएको छु अनि मुक्तकहरू पनि छन्, मुक्तक पनि सुनाउने।
हुन्छ, वाचन गर्नुहोला।
सर सम्पूर्ण साहित्यिक पारखी मनहरूलाई सर्वप्रथम साहित्यिक नमन। म दीपक एचडी नेउपाने, पञ्चपुरी नगरपालिका 11 सुर्खेत, हालको बसाई गुजरात भारतदेखि।
हजुर, भारतदेखि कार्यक्रममा जोडिनु भयो, यहाँप्रति आभारी रहे सर।
अनि सर म सरस्वती दसैँ बिदाई, दसैँलाई बिदाई गर्दै तिहारलाई समेटेर मैले एउटा मुक्तक रचेको थिएँ। त्यो मुक्तक सुरुमा वाचन गर्न पुगेँ।
हुन्छ, वाचन गर्नुहोला।
ल, मेरा मुक्तकका हरफहरू यसरी सुरु हुन्छन्। न दसैँ आउँछ न तिहार आउँछ परदेशमा हुनेलाई, न दसैँ आउँछ न तिहार आउँछ परदेशमा हुनेलाई, हर बखत यादले नै सताउँछ परदेशमा हुनेलाई। न दसैँ आउँछ न तिहार आउँछ परदेशमा हुनेलाई, हर बखत यादले नै सताउँछ परदेशमा हुनेलाई। कोही पनि आफन्त नहुँदा निधार खाली हुन्छ, कोही पनि आफन्त नहुँदा निधार खाली हुन्छ, कसले पो टिका जमरा लाउँछ परदेशमा हुनेलाई। न दसैँ आउँछ न तिहार आउँछ परदेशमा हुनेलाई। हजुर यति नै हो।
मिठो मुक्तक वाचन गर्नुभयो। अरू पनि केही छन् कि रचना?
एउटा गजल वाचन गर्न पुगेँ सर। मैले मुक्तक एडभान्समा हो, मैले गजल ल्याएर उपस्थित भएको थिएँ।
हुन्छ, वाचन गर्नुहोला गजल।
ल, मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो, मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो, आकाशसँग यो जमिन माटो कसले बनायो। मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो, आकाशसँग यो जमिन माटो कसले बनायो। मानव मानवबाटै उत्पन्न हुँदा पनि, मानव मानवबाटै उत्पन्न हुँदा पनि अपाङ्ग लुडा लङ्गडा लाटो कसले बनायो, आकाशसँगै जमिन माटो कसले बनायो, मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो। किसान किसान अनाज जमिनबाटै फलाउँदा, किसान अनाज जमिनबाटै फलाउँदा, चामल अशुद्ध शुद्ध आटो कसले बनायो, चामल अशुद्ध शुद्ध आटो कसले बनायो, अपाङ्ग लुडा लङ्गडा लाटो कसले बनायो, जमिनसँगै आकाशसँगै जमिन माटो कसले बनायो। आफ्नै जिन्दगीमाथि धिक्कार लाग्दैछ सधैँ, गजलको अन्तिम शेर। आफ्नै जिन्दगीमाथि धिक्कार लाग्दैछ सधैँ, उपहार लुगा टालो फाटो कसले बनायो, चामल अशुद्ध शुद्ध आटो कसले बनायो, मृत्युपछि स्वर्ग जाने बाटो कसले बनायो। यति नै हो।
निकै नै मिठो गजल र मुक्तक वाचन गर्नुभयो, यसका लागि आभारी भए सर।
हजुर
कार्यक्रममा आइदिनु भयो। अब
भनेर वर्षा यहाँलाई हार्दिक सर। यसै सन्दर्भमा सम्पूर्ण साहित्यिक पारखी मनहरूलाई रात्रि नभन्दै अहिलेको बसाइमा रात्रि भनेर छुट्टी पुगेँ।
हुन्छ, छुट्यौँ होला सर। कार्यक्रममा आइदिनु भयो, धेरै। उहाँ हुनुहुन्थ्यो दीपक नेउपाने, भारतदेखि आउनुभएको थियो। उहाँले मिठो मुक्तक र गजल वाचन गर्नु। शिवहरि पुडासैनीले पनि साहित्यिक अभिवादन सम्पूर्णमा भन्नुभएको छ। गणेश विष्ट बर्सातले मुक्तक पठाउनु भएको छ, म यसलाई वाचन गर्न गइरहेको छु। धनीलाई मोज मस्ती मजदुरलाई काम उस्तै छ। धनीलाई मोज मस्ती मजदुरलाई काम उस्तै छ, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै छ। गणेश विष्ट बर्सात सरको मुक्तक यतिखेर म वाचन गरिरहेको छु। धनीलाई मोज मस्ती मजदुरलाई काम उस्तै छ, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै छ। विकास भयो होला तिम्रो काठमाडौँ भक्तपुरमा, विकास भयो होला तिम्रो काठमाडौँ भक्तपुरमा, सिटामोल पनि पुगेको छैन मेरो अछाम उस्तै छ। धनीलाई मोज मस्ती मजदुरलाई काम उस्तै छ, जनताले कर तिर्नुपर्ने नेतालाई आराम उस्तै छ। निकै नै मिठो मुक्तक पठाउनु भएको छ गणेश विष्ट बर्सात, साफे नगरपालिका 11 अछाम देवीस्थानबाट पठाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। यसबिचमा पश्चिमी साहित्यिक आवाजका अध्यक्ष असन्तुष्ट जलन सरलाई यतिखेर म कार्यक्रममा जोड्न गइरहेको छु। पक्कै उहाँ जोडिनुहुन्छ भन्ने अपेक्षामा छु। यतिखेर पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना कार्यक्रममा हुनुहुन्छ र यतिखेर मैले कार्यक्रममा असन्तुष्ट जलन सरलाई स्वागत गरेँ।
सर नमस्कार है।
नमस्कार सर।
सर नमस्कार, मिठो सम्झना पनि है।
पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रममा उहाँलाई स्वागत छ।
हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हजुर सञ्चालकमा बस्नुभएका हजुर लगायत पश्चिमी साहित्यिक आवाजको यो फेसबुक लाइभ भिडियो रचना वाचन तथा भलाकुसारी यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम देश तथा विदेशमा रहनुहुने आत्मीय मनहरूमा, साहित्यिक मनहरूमा मिठो सम्झनाका साथमा हार्दिक नमन गर्न चाहे। म असन्तुष्ट जलन, हाल साउदीबाट परिचय पनि दिइहालेँ। घर दाङ घर भई हाल साउदीमा छु। यति भनेपछि चिन्नुहुन्छ होला धेरै साथीहरूले।
यति टाढाबाट जोडिनु भएको छ।
हजुर सर,
आज कुन रचना ल्याउनु भएको छ?
आज दुईवटा रचना वाचन गर्छु सर, मुक्तकै वाचन गर्छु होइन।
हुन्छ, वाचन गर्नुहोला।
यहाँनिर धेरैजना साथीहरू आउनु भएको छ, सबैलाई मिठो सम्झना गर्न चाहेँ। मेरो मुक्तक वाचन गर्नुभएकोमा हार्दिक धन्यवाद शिव सर भन्नुभएको छ, गणेश विष्ट सरले र प्रेमकुञ्ज भाइले चाहिँ जोड्नु सर भन्नुभएको छ, सबैलाई जोड्नु होला। बादल अधिकारी हुनुहुन्छ, उहाँले पनि तारिफ गर्नुभएको छ। दङ्गाली तिमिल्सिना, धनजीराज तिमिल्सिना हुनुहुन्छ, तारिफ गर्दै हुनुहुन्छ। सम्पूर्णमा मिठो सम्झना साथै पश्चिमी साहित्यिक आवाजमा हार्दिक स्वागत गर्दछौँ होइन। यति बेला चाहिँ म मुक्तक वाचन गर्छु एउटा सुरुमा आमा सम्बन्धी।
हुन्छ, वाचन गर्नुहोला।
पीडा सहिदिन्छन् हाँसेरै अग्निपथ टेकिदिन्छन्, पीडा सहिदिन्छन् हाँसेरै अग्निपथ टेकिदिन्छन्, आमाले सन्तानमा पर्ने हर वज्रपात छेकिदिन्छन्। हजुरले नै वाचन गर्नुभएको थियो, अघि राखेको थिएँ। पीडा सहिदिन्छन् हाँसेरै अग्निपथ टेकिदिन्छन्, आमाले सन्तानमा पर्ने हर वज्रपात छेकिदिन्छन्, प्रेरणाकी स्रोत हुनामा ममताकी खानी पनि, प्रेरणाकी स्रोत हुनामा ममताकी खानी पनि, प्रेरणाकी स्रोत हुनामा ममताकी खानी पनि, एक हातले हिर्काए नि अर्को हातले सेकिदिन्छन्, एक हातले हिर्काए नि अर्को हातले सेकिदिन्छन्।
मैले वाचन गरिसकेँ।
एउटा मुक्तक यो वाचन गरेँ आमा सम्बन्धी, एउटा चाहिँ यो अर्को वाचन गर्छु।
मिठो मुक्तक छ यो।
हजुर दादाजी भन्नुभएको छ। हजुर आवाज स्पष्ट छ सर?
स्पष्ट आइरहेछ, वाचन गर्नुहोला।
हजुर अर्को मुक्तक वाचन गरेँ है त। यहाँ धेरै साथीहरू आउनुभएको छ, जोड्नु होला। म त्यही भएर एउटा वाचन गरेर भागिहाल्छु। लडाउन निशाना लगाउँछ झाडीबाट, लडाउन निशाना लगाउँछ झाडीबाट, काम पर्दा बोल्छ श्रीमतीको साडीबाट, लडाउन निशाना लगाउँछ झाडीबाट, काम पर्दा बोल्छ श्रीमतीको साडीबाट, सामुन्ने भिड्ने क्षमता राख्छ दुश्मनले, सामुन्ने भिड्ने क्षमता राख्छ दुश्मनले, लडाउन निशाना लगाउँछ झाडीबाट, काम पर्दा बोल्छ श्रीमतीको साडीबाट, सामुन्ने भिड्ने क्षमता राख्छ दुश्मनले, आफन्त हो र त छुरा रोप्छ पछाडिबाट, आफन्त हो र त छुरा रोप्छ पछाडिबाट। हार्दिक धन्यवाद दिन चाहन्छु।
निकै नै मिठा मुक्तकहरू वाचन गर्नुभयो, यसको लागि आभारी भए सर।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम निकै राम्रो भइरहेको छ। सबैलाई हार्दिक स्वागत गर्दै यहाँ जोड्नु भन्नुभएका साथीहरूले चाहिँ इन्भाइट नगरे पनि इन्भाइटमा हुनुहुन्छ साथीहरू ठिक छ, नभए पनि जोड्नु भन्नुभएका साथीहरूको कमेन्टमा चाहिँ टच गर्नुहोला, त्यहाँ इन्भाइट गर्नलाई
हुन्छ, म क्रमैसँग जोड्नेछु।
अप्सन आइहाल्नेछ भन्दै अहिलेलाई चाहिँ बिदाई हुन चाहन्छु। सम्पूर्णमा हार्दिक धन्यवाद। एकपटक सम्झिन चाहेँ सर,
छुट्यौँ सर अहिलेलाई।
एकैछिन सर, यहाँनिर नवीन बोहरा सर आउनुभएको छ, नमस्कार जलन सर भन्नुभएको छ।
हुन्छ।
गणेश विष्ट वर्षा सरले मिठो जलन सर भन्नुभएको छ। प्रेम भाइले पनि वाह दाई भनेका छन्। त्यसै गरी प्रकाश सरले पनि वाह जलन सर भन्नुभएको छ। सबैलाई मिठो सम्झनाका साथमा धन्यवाद दिँदै साथी दिँदै गर्नेछु, दिइरहनेछु। सम्पूर्णले सेयर लाइक कमेन्ट गरेर साथी दिनुहोला, जोडिएर साथी दिनुहोला। छुटिन चाहे। हस्त, धन्यवाद।
हुनुहुन्थ्यो पश्चिमी साहित्यिक आवाजका अध्यक्ष असन्तुष्ट जलन, उहाँले दुईवटा मिठा मुक्तक वाचन गर्नुभयो। यसबीचमा पश्चिमी साहित्यिक आवाजको प्रत्यक्ष फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचनमा यतिखेर प्रेम कुञ्ज सरले एड गरेको छु। नमस्कार सर,
नमस्कार दाजु। नमस्कार।
कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। दाई भन्ने बानी लाएर सर भन्ने आदत त फेरि कता कता अप्ठ्यारो पो लाग्छ होइन।
हुन्छ, दाई भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ। आज कुन रचना ल्याउनु भएको छ?
खासै त्यस्तो तयारी त थिएन, अब यसो लाइभमा देखेँ अनि लाइभमा देखे पछाडि यसो जोडिउन के हुँदैछ भनेर अब यसो जोडिआएको। म सरासर परिचय साथ अगाडि बढ्छु, सबैलाई पाली पालो साथ दिनुपर्छ।
हुन्छ, परिचय दिनु होला आफ्नो।
त्यसकारण मेरो नाम चाहिँ प्रेम खड्का, हाल भारतमा छु भने घर चाहिँ मेरो गुल्मीमा रहेको छ। र मसँग अब त्यस्तो खासै त केही छैन, एउटा गजल छ पुरानै, त्यसलाई वाचन गर्ने कोसिस गर्नेछु। सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला।
हुन्छ, वाचन गर्नु होला गजल।
हजुर, एकदम म गजलबाटै सुरु गरेँ। र सर्वप्रथम सम्पूर्ण आत्मीय मनहरूलाई साहित्यिक अभिवादन अनि रात्रिकालीन अभिवादनसहित गजलका शेरहरू अगाडि बढाउँछु है त। नेताले सत्ता सत्ता भन्दै यहाँ कुर्सी ढलाउँछ, नेताले सत्ता सत्ता भन्दै यहाँ कुर्सी ढलाउँछ, कसको गरौँ विश्वास यहाँ सबै लुटेर आउँछ, कसको गरौँ विश्वास यहाँ सबै लुटेर आउँछ। विदेशीको छोराले केही पठाउन नसके पनि, विदेशीको छोराले केही पठाउन नसके पनि, नेताले सत्ता सत्ता भन्दै यहाँ कुर्सी ढलाउँछ। विदेशीको छोराले केही पठाउन नसके पनि आमालाई छोराको याद रात पठाउँछ, आमालाई छोराको याद दिन रात पठाउँछ। विदेशीको सिमानामा लडेर मरिस भने छोरा, विदेशीको सिमानामा लडेर मरिस भने छोरा, आमालाई छोराको याद दिन रात पठाउँछ। विदेशीको सिमानामा लडेर मरिस भने छोरा, एक दिन देशले तेरो नामको शोक मनाउँछ, एक दिन देशले तेरो नामको शोक मनाउँछ। नेता सत्ता सत्ता भन्दै यहाँ कुर्सी ढलाउँछ। देशले खेलौना बनाइदियो बेचेपछि युवाहरू, देशले खेलौना बनाइदियो बेचेपछि युवाहरू, एक दिन देशले तेरो नामको शोक मनाउँछ। देशले खेलौना बनाइदियो बेचेपछि युवाहरू, शोक सन्तापमा छन् जसले आमा रुबाउँछ, शोक सन्तापमा छन् जसले आमा रुबाउँछ। नारीमाथि खेलबाड गर्छस्, नारी माथि खेलवाड गर्छस् अझै ए पापिष्ट, नारी माथि खेलवाड गर्छस् अझै ए पापिष्ट, शोक सन्तापमा छन् जसले आमा रुवाउँछ। नारी माथि खेलवाड गर्छस् अझै ए पापिष्ट, भोलि तिनै नारीहरूले तँलाई फसाउँछ, भोलि तिनै नारीहरूले तँलाई फसाउँछ। नेताले सत्ता सत्ता भन्दै यहाँ कुर्सी ढलाउँछ, कसको गरौँ विश्वास यहाँ सबै लुटेर आउँछ। यति नै राखौँ कि सबै साथीहरूलाई पालो दिउँ, फेरि बसाइमा पनि भलाकुसारी गरौँला।
निकै नै मार्मिक गजल वाचन गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद, आभारी भयो सर, कार्यक्रममा आइदिनु भयो। र अब छुट्यौँ है त सर।
सायद शिवराज दाजुको नेट।
उहाँ हुनुहुन्थ्यो प्रेम कुञ्ज सर, पश्चिमी साहित्यिक आवाजको प्रत्यक्ष रचना वाचनमा मिठो गजल। सुशीला पौडेलले साहित्यिक नमन भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। कर्णबम हृदय प्रेमले नमन सर, साथै ह्याप्पी दीपावली सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। मेरो तर्फबाट नि यहाँलाई तिहारको धेरै धेरै शुभकामना र सम्पूर्ण कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा तिहारको शुभकामना भन्न चाहन्छु। रूपेश पुन मगरले दामी भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यसै गरी सृजना पाण्डे मिसले नमन भन्नुभएको छ, मेरो नमस्कार भन्न चाहन्छु। कर्णबम हृदय प्रेम सरले मुक्तक पठाउनु भएको छ, तर यहाँ खुलेको छैन। केही बेरमा खुल्यो भने म पक्कै नै वाचन गर्नेछु। त्यसै गरी बादल अधिकारी लोकल सिङ्गर सरले आहा दीपक सर धेरै राम्रो गजल भन्नुभएको छ, उहाँको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। पश्चिमी साहित्यिक आवाजबाट प्रेम भाइ स्वागत भन्नुभएको छ। त्यसै गरी यसबिचमा म राकेश खड्का परदेशी कान्छालाई कार्यक्रममा जोड्न गइरहेको छु, मैले कल गरेको छु। प्रत्यक्ष रचना वाचनमा यतिखेर धेरै मित्रहरू जोडिसक्नु भएको छ। प्रेम कुञ्ज सरले जोड्नु सर भन्नुभएको थियो र मैले जोडिसकेँ। गणेश विष्ट बर्सात सरले मेरो मुक्तक वाचन गर्नुभएकोमा हार्दिक धन्यवाद शिव सर भन्नुभएको छ, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हेलो।
राकेश खड्का परदेशी कान्छा यतिखेर कार्यक्रममा आइसक्नु भएको छ। पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्ते नमस्ते, हजुर, मेरो पनि नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छु, यहाँलाई सन्चै छ?
हजुर, एकदमै सन्चै छ भन्नुपर्छ है।
आज कुन रचना लिएर आउनु भएको छ कार्यक्रममा? उहाँको नेटको समस्याले गर्दा उहाँ बाहिरिसक्नु भएको छ। यसबिचमा रुद्र प्रेमले हजुर दादा नमस्ते, नाइस भोइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सृजना पाण्डे मिसले राजन सर नमन भन्नुभएको छ, उहाँको तर्फबाट नमस्कार भन्न चाहन्छु। विक्रान्त निर्दोषी सरले ओहो मिठो वाचन भन्नुभएको छ, धेरै धेरै धन्यवाद। पश्चिमी साहित्यिक आवाजबाट एउटा मुक्तक मेरो हातमा परेको छ, तर यहाँ खुलेको छैन, खुल्यो भने पक्कै नै वाचन गर्न गइरहेको छु। नाइ नभन्नु ल एमबाट सर मलाई नि जोड्नुहोला भन्नुभएको छ, इन्भाइट गर्नुहोला, म यहाँलाई जोड्नेछु कार्यक्रममा। बादल अधिकारी लोकल सिङ्गर सरले सर यसमा मेरो कला गला भन्दा धेरै मन छुँदो रहेछ, म नि भर्खरै सिक्दैछु सर भन्नुभएको छ। यहाँलाई सिक्ने र सिकाउने उद्देश्यले नै हाम्रो पश्चिमी साहित्यिक आवाजको स्थापना भएको हो। यहाँहरूको माया सदैव रहिरहने विश्वासमा छौँ। यतिखेर हामी नवीन बोहरा सरले हेरिरहनु भएको छ कार्यक्रम। प्रकाश पाठक योगी सरले वा जलन सर भन्नुभएको छ। जलन सरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर आस्था निरौला मिसले पनि कार्यक्रम हेरिरहनु भएको छ। सृजना पाण्डे मिसले नमन सम्पूर्णमा भन्नुभएको छ। यतिखेर कार्यक्रममा कोही पनि हुनुहुन्न, मैले जोड्न लागेको छु। यसबिचमा एउटा अर्को गजल म वाचन गर्न गइरहेको छु। सङ्घर्षका डोबहरूमा प्रकाशित गजल भरत क्षितिज बोहरा सरको। परै बस या समीपैमा आऊ केही भन्दिन, परै बस या समीपमै आऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। सङ्घर्षका डोबहरूमा प्रकाशित गजल भरत क्षितिज बोहरा सरको गजलको पहिलो शेर अहिले मैले वाचन गरेँ। परै बस या समीपैमा आऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। यतिखेर म प्रकाश पाठक सरलाई कार्यक्रममा जोड्न लागिरहेको छु, कल गरेको छु। हुन त तिम्रो यादले सताउनु सताउँछ प्रिया, हुन त तिम्रो यादले सताउनु सताउँछ प्रिया, अझै सम्झनाका लहर पठाऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। स्वार्थीहरू धेरै छन् गिद्धे नजर लगाउनेहरू, स्वार्थीहरू धेरै छन् गिद्धे नजर लगाउनेहरू, स्वार्थीहरू धेरै छन् गिद्धे नजर लगाउनेहरू, आफ्नो दिलमा चाबी लगाऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। मैले पनि एक दिन कसैको खास बन्नै पर्ने हो, मैले पनि एक दिन कसैको खास बन्नै पर्ने हो, तिमी क्षितिजलाई आफ्नै बनाऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। बीच सडकमै एक्कासी भेटिएकी हौ तिमी पनि, बीच सडकमै एक्कासी भेटिएकी हौ तिमी पनि, सँगै हिँड या तिमी अगाडि जाऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। परै बस या समीपैमा आऊ केही भन्दिन, आएर दिलमा रात जमाऊ केही भन्दिन। सङ्घर्षका डोबहरूमा प्रकाशित भरत क्षितिज सरको गजल मैले यतिखेर वाचन गरेँ। मैले प्रकाश पाठक योगी सरलाई कार्यक्रममा जोडेको थिएँ, तर सम्पर्क हुन सकेन र पुनः म प्रयास गर्दैछु। उहाँलाई मैले कल गरेको छु, नो एन्सर भनेर देखायो। मैले उहाँलाई कल गरेको थिएँ प्रकाश पाठक योगी सरलाई। गरिरहेको छु, पक्कै पनि जोडिनु हुनेछ भन्ने विश्वासमा छु। पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट यतिखेर प्रत्यक्ष रचना वाचन छ साथ दिइरहनु भएको छ प्राविधिक मित्र नवीना लोहीले। यतिखेर प्रकाश मैले कार्यक्रममा छु, पक्कै पनि सम्पर्कमा आउनुहुनेछ भन्ने विश्वासमा छु। उहाँलाई मैले कल गरिसकेको छु। पश्चिमी साहित्यिक आवाजबाट हार्दिक आभार सम्पूर्णमा भन्नुभएको छ। त्यसै गरी प्रेम सर बवाल जाओस् भन्नुभएको छ, उहाँको राम्रो थियो, उहाँले वाचन गर्नुभएको थियो प्रेम सरले। त्यसै गरी कर्णबम हृदेश प्रेम सरले मुक्तक पठाउनु भएको थियो, तर खुलेको छैन। प्रकाश पाठक योगी सरले नेटवर्क राम्रो छैन भन्नुभएको छ। नेटवर्कै खराबीका कारण उहाँलाई मैले जोड्न सकिनँ, उहाँको नेटवर्कका समस्याको कारण। त्यसै गरी गणेश विष्ट सरले मुक्तक पठाउनु भएको छ, उहाँको पनि खुलेको छैन। भण्डारी सरले धेरै राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। प्रेम कुञ्ज सरले तपाईँको आवाज नसुनिनुको कारण काटिन पुग्यो भन्नुभएको छ। आस्था निरौला मिसले हार्दिक नमन सर भन्नुभएको छ। पश्चिमी साहित्यिक आवाजका सचिव पनि हुनुहुन्छ उहाँ। काशीनाथ खड्का सरले नमन सर भन्नुभएको छ। यतिखेर म प्रकाश रोल्पाले सरलाई जोड्न गइरहेको छु, मैले एड गरेको छु।
प्रकाश रोल्पाली सरलाई। पक्कै पनि कार्यक्रममा जोडिनुहुन्छ भन्ने विश्वासका साथमा पश्चिमी साहित्यिक आवाज हेरेर बसिरहनुभएका तमाम साहित्य प्रेमी मनहरूमा हार्दिक स्वागतका साथ यतिखेर प्रकाश रोल्पाली सरलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु।
हेलो। ए नमस्कार।
नमस्कार सर,
हजुर दर्शन, नमस्ते, नमस्कार। अनि कहाँदेखि कसो नमस्कार होला?
म काठमाडौँबाट कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यहाँ कहाँबाट जोडिनु भयो, कुन ठाउँबाट होला, परिचय राखिदिनु होला।
हजुर म अहिले इन्डियादेखि हो। अनि हजुरको कार्यक्रममा आज के छ, गीत गाउने अनि के छ भन्नुहोस्।
रचना वाचन कार्यक्रम हो, गीत पनि गाउन सक्नुहुन्छ। टाढादेखि भारतदेखि सम्पर्कमा आउनुभएको छ, धेरै खुसी लाग्यो सर।
ए हजुरलाई पनि तिहारको चाहिँ शुभकामना छ हजुरलाई पनि, ह्याप्पी तिहार।
मेरो तर्फबाट र पश्चिमी साहित्यिक आवाजको तर्फबाट यहाँलाई तिहारको धेरै धेरै शुभकामना र कार्यक्रम हेरिरहनुभएका सम्पूर्णमा तिहारको शुभकामना भन्न चाहन्छु। र सुरु गर्नुहोला।
हेलो। ए हजुर, ल ल हुन्छ, गाउनुहोस् तपाईँले। गाउनुहोस् गाउनुहोस्, गीत गाउनुहोस्, गीत गाउनुहोस्, गाउनुहोस्,
कहाँ पोषण हो यार? सक्न।
नमस्कार, कार्यक्रममा आइदिनु भएको छ, ल गीत गाउनुहोला।
गीत गाउनुहोस्।
हजुर हजुर, गीत यहाँबाट सुरु गर्नुपर्छ कि त्यहाँबाट सुरु हुन्छ सर?
यहाँको परिचय पनि दिनुहोला र गीत पनि गाउनुहोला।
तपाईँले गाउनुहोस्, तपाईँले
ए, गीत त्यहाँबाट सुरु गर्दा कस्तो हुन्छ?
हुन्छ, गाउनुहोला।
गाउनुहोस्, गाउनुहोस्।
ए।
ल म गाउँछु है।
हुन्छ, गाउनुहोला।
ए बाग्लुनी काली सलाल, म भए नि चलेको दियो झैँ तिमीलाई
यहाँको आवाज त्यति क्लियर आएन सर।
तिमीलाई देख्न पाउँछ सधैँ झलल। मेरो फोन आइरहेको छ कि, त्यही भएर अलि कन्फर्म भइरहेछ क्या।
हजुर,
र म तपाईँको लाइभमा आएको छु, राम्रोसँग गीत गाउँछु, तपाईँको लाइभमा आएको छु। अन्यथा नसोधिनु होला नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रकाश रूपालीको तर्फबाट नमस्कार स्वीकार्न चाहन्छु। किन भनेपछि म हजुरको लाइभमा आएको छु, अन्यथा म केही गलत बोले होला, सरी भन्न चाहन्छु है। म एउटा गीत गाएर म तपाईँको माझबाट बिदा हुन सक्छु है।
हुन्छ, गाउनु होला। ल,
हे तिहारै आयो साथीभाइसँग देउसीरै खेल्दै भैलिया भन्दै हामी नि आयो।
यतिखेर प्रकाश रोल्पाली सर भारतबाट जोडिनु भएको थियो, तर उहाँको आवाज स्पष्ट आउन सकेको थिएन र अहिले सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। यतिखेर काशीनाथ खड्का सरले नमन सर भन्नुभएको छ, मेरो पनि नमस्कार भन्न चाहन्छु। आस्था निरौला मिसले नेटको समस्याले गर्दा हैरान भएको छ, सरी सर भन्नुभएको छ। केही छैन, नेटको समस्याले गर्दा यहाँ कार्यक्रममा जोडिन सक्नुभएको छैन। पश्चिमी साहित्यिक आवाजबाट सुन्दर भएको छ भनेर पठाउनु भएको थियो। पश्चिमी साहित्यिक आवाज परिवारप्रति आभारी छु, जहाँबाट मैले प्रत्यक्ष रचना वाचनमा जोडेको छु। पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट हरि खड्का समर्पण सरले पनि नमन सर, नमन मिठो सम्झना भन्नुभएको छ। मेरो तर्फबाट पनि नमस्कार भन्न चाहन्छु, सम्झना मनैमा भन्न चाहन्छु। त्यसै गरी कर्णबम हृदय प्रेम सरले एउटा मुक्तक पठाउनु भएको छ, म त्यसलाई वाचन गर्न गइरहेको छु भन्दा पनि उहाँको मुक्तक खुलेको छैन। हरि खड्का समर्पण सरले एउटा रचना पठाउनु भएको छ, तर खुलेको छैन, फेरि पठाउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आस्था निरौला मिसले रात्रिकालीन नमन सर भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। यतिखेर म प्रकाश पाठक योगी सरलाई कार्यक्रममा जोड्न लागिरहेको छु। मैले कल गरेको छु, पक्कै पनि कल रिसिभ हुनेछ भन्ने विश्वासमा छु। यतिखेर इन्भाइट मी ओके भन्नुभएको छ, म अवश्य जोड्नेछु। यतिखेर प्रकाश पाठक योगी सरलाई जोडेको थियो, तर उहाँको कल रिसिभ हुन सकेको छैन। त्यसै गरी गणेश विष्ट वर्षा सरले आस्था निरौला मिस नमस्कार भन्नुभएको छ, उहाँको तर्फबाट मेरो पनि नमस्कार भन्न चाहन्छु। सिङ्गर नेपाली सिङ्गर सरले कता हो इन्भाइट मी ओके दादा भन्नुभएको छ, पक्कै पनि यहाँलाई म जोड्न गइरहेको छु, तर यहाँको यहाँ देखाएको छैन। यतिखेर सुजन मगर झल्लु सरलाई मैले कार्यक्रममा जोड्न लागेको छु, पक्कै पनि उहाँले कार्यक्रम जोडिनुहुन्छ भन्ने विश्वासमा।
नमन सर।
नमस्कार सर, पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद, मनैदेखि धन्यवाद। इन्भाइट गरी
आज कुन रचना लिएर आउनु भएको छ कार्यक्रममा?
म एउटा गजल सुनाउँछु।
हुन्छ, वाचन गर्नुहोला।
हस्, मैले कमेन्टमै राखेर वाचन गर्छु है।
हुन्छ, वाचन गर्नुहोला गजल। यतिखेर कार्यक्रममा सुजन मगर झल्लु सर जोडिनु भएको छ, उहाँले गजल वाचन गर्न लागिरहनु भएको छ।
म सुरु गर्छु है त सर।
हुन्छ, वाचन गर्नुहोला।
जिउँदो लास गाड्नलाई चिहान खोज्दैछु, जिउँदो लास गाड्नलाई चिहान खोज्दैछु, दुःख नाप्ने यन्त्र बनाउने विज्ञान खोज्दैछु, जिउँदो लास गाड्नलाई चिहान खोज्दैछु। सबै थोक किनबेच भइरहने, सबै थोक किनबेच भइरहने यो दुनियाँमा चोखो माया बेच्न मिल्ने दोकान खोज्दैछु, दुःख नाप्ने यन्त्र बनाउने विज्ञान खोज्दैछु। स्वार्थै स्वार्थमा विलिन हुँदै जाँदा समाज, स्वार्थै स्वार्थमा विलिन हुँदै जाँदा समाज, निस्वार्थ रूपी समाजको पहिचान खोज्दैछु, चोखो माया बेच्न मिल्ने दोकान खोज्दैछु। एक अर्कामा खिचातानी गर्नेहरू भन्दा पनि, एक अर्कामा खिचातानी गर्नेहरू भन्दा पनि हातीमालो गर्दै अघि बढ्ने अभियान खोज्दैछु, निस्वार्थी रूपी समाजको पहिचान खोज्दैछु। सानो ठुलो तेरो मेरो नहुने निर्णयमा गरिएको, म गजलको मक्तामा छु। सानो ठुलो तेरो मेरो नहुने निर्णयमा गरिएको सरकारद्वारा पारित यो म विधान खोज्दैछु, हातेमालो गर्दै अघि बढ्ने अभियान खोज्दैछु, जिउँदो लास गाड्नलाई चिहान खोज्दैछु, दुःख नाप्ने यन्त्र बनाउने विज्ञान खोज्दैछु भन्दै टुङ्ग्याएँ सर।
निकै नै राम्रो गजल वाचन गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् सर,
र कार्यक्रमबाट छुट्यौँ सर।
हस् सर, नमस्ते।
उहाँ हुनुहुन्थ्यो सुजन सर, कार्यक्रममा आएर मिठो गजल वाचन गर्नुभयो, यसको लागि आभारी भए। पश्चिमी साहित्यिक आवाजबाट एउटा रचना पठाउनु भएको छ। यसबीचमा प्रकाश पाठक योगी सरलाई म पुनः कल गर्न गइरहेको छु। उहाँको नेटवर्क प्रब्लमका कारण जोड्न सकिरहेको छैन मैले। प्रेमिल मुक्तक पठाउनु भएको छ आस्था निरौला, पश्चिमी साहित्यिक आवाजका सचिव हुनुहुन्छ, उहाँको मुक्तक म वाचन गर्न गइरहेको छु। तिम्रै यादमा बसेको बेला, तिम्रै यादमा बसेको बेला, स्मरणले सधैँ डसेको बेला, तिम्रै यादमा बसेको बेला, स्मरणले सधैँ डसेको बेला, खै कहाँ खोज्न जाउँ र, खै कहाँ खोज्न जाउँ र, प्रेमिल गहिराईमा फसेको बेला, तिम्रै यादमा बसेको बेला, स्मरणले सधैँ डसेको बेला, खै कहाँ खोज्न जाउँ र, प्रेमिल गहिराईमा फसेको बेला।
निकै नै मिठो मुक्तक पठाउनु भएको छ। आस्था निरौला मिसलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु म। यतिखेर पश्चिमी साहित्यिक आवाजबाट एउटा रचना आएको छ, तर खुलेको छैन। खुल्यो भने पक्कै पनि वाचन गर्नेछु। हरि खड्का समर्पण सरले मेरो म्यासेज नगएको हो कि सरले नदेखेको हो भन्नुभएको छ। म्यासेज मैले पढेँ, तर यहाँको रचना प्राप्त हुन सकेको छैन। प्राप्त भए पनि अवश्य पनि म वाचन गर्नेछु। त्यसै गरी आस्था निरौला मिसले हरि भाइ नमन केही देखिएको छैन है यता पनि भन्नुभएको छ। त्यसै गरी sister Nepali sister invite me okay दादा भन्नुभएको छ। यहाँ मैले यहाँ हजुरको अप्सन देखाएको छैन, देखायो भने पक्कै पनि म यहाँलाई कार्यक्रममा जोड्नेछु। मोहन गौतम सरले नेट स्लो भयो भन्नुभएको छ, यताको हो कि उताको हो खुलाउनु भएको छैन। त्यसै गरी सुदर्शन धामी सरले कलमी भन्नुभएको छ, यहाँ देखाएको छैन, पक्कै पनि यहाँ देखायो भने म कल गर्नेछु, इन्भाइट गर्नुहोला। कठै मेरो पनि नेट भन्नुभएको छ हरि खड्का समर्पण सरले, यहाँले रचना पठाउनुहोला, म वाचन गर्नेछु। सुजन मगर झल्लु सरले गजल पठाउनु भएको थियो, तर यो गजल उहाँले आफैले वाचन गर्नुभएको भएर मैले यहाँ वाचन गर्न सकिनँ, क्षमा राख्न चाहन्छु। यहाँले नै वाचन गरिसक्नु भएको छ। हरि खड्का समर्पण सरले शिव सर मैले मुक्तक राखेको थिएँ, कता हरायो, नमन भनेको पनि घन्टौँ भइसकेको छ, कतै देखिएन भन्नुभएको छ। यहाँको नमन प्राप्त भएको थियो, मैले नमस्कार भनिसकेको छु, तर यहाँको मुक्तक मैले प्राप्त गर्न सकेको छैन। प्रकाश रोल्पाली सरले कलमी भन्नुभएको छ, इन्भाइट गर्नुहोला, म कल गर्नेछु। त्यसै गरी हरि खड्का समर्पण सरले एउटा रचना पठाउनु भएको छ, म यसलाई वाचन गर्न गइरहेको छु, तर यहाँ खुलेको छैन, खुल्यो भने अवश्य वाचन गर्न गइरहेको छु। यतिखेर म पोस्टराज चापागाई सरले सङ्घर्षका डोबहरूमा छपाउनु भएको एउटा गजल म वाचन गर्न गइरहेको छु। उहाँ साहित्यकार हुनुहुन्छ। जन्मै लिएर आएको डेढो छु हल्का, जन्मै लिएर आएको डेढो छु हल्का, पोस्टराज चापागाई सरको गजल यतिखेर म वाचन गर्न गइरहेको छु। जन्मै लिएर आएको डेढो छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का। अत्यन्तै मिठो गजल छ यो। मैले सङ्घर्षका डोबहरू पुस्तकबाट साभार गरेको हो यो पोस्टराज चापागाई सरको, किर्तिपुरका स्रष्टा हुनुहुन्छ उहाँ। जन्मै लिएर आएको डेढो छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का। हेपेर व्यर्थ भन्छौ यस्तो र उस्तो, हेपेर व्यर्थ भन्छौ यस्तो र उस्तो, चस्मा झिकेर हेर्नु केटो छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का। खाली उमेर सोध्छौ बच्चा सरी भई, खाली उमेर सोध्छौ बच्चा सरी भई, के बोल्नु झुट मैले जेठो छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का। मेरो मुहार देख्दा यो ख्याल राख्नु, मेरो मुहार देख्दा यो ख्याल राख्नु, कालो कराई भन्दा सेतो छु हल्का, कालो कराई भन्दा सेतो छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का। वास्ता नै नगर्दा पो झोक चल्छ, वास्ता नै नगर्दा पो झोक चल्छ, सम्झेर एक प्याला दिएको छु हल्का। यतिखेर गजलको अन्तिम शेरमा छु म, पोस्टराज चापागाई सरको गजल। वास्ता नै नगर्दा पो झोक चल्छ, वास्ता नै नगर्दा पो झोक चल्छ, सम्झेर एक प्याला दिएको छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का, जन्मै लिएर आएको ढेँडो छु हल्का, जोरी नखोज्नु धेरै टेढो छु हल्का। धेरै धेरै धन्यवाद पोस्टराज चापागाई किर्तिपुरका स्रष्टालाई उहाँको सङ्घर्षका डोबहरू पुस्तक सङ्ग्रहमा, गजल सङ्ग्रहमा छपाउनु भएको थियो यो गजल मैले साभार गरेँ। यसबीचमा धेरै दर्शकहरूले कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रममा भर्खरै जोडिनु भएको छ भने पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। म शिवकुमार ढकाल रिजु र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र नबिना लुइटेलले। यतिखेर सुरेन्द्र धामी सरले नमस्कार दाई भन्नुभएको छ, मेरो पनि नमस्कार भन्न चाहन्छु। त्यसै गरी अधुरो माया मेरोबाट एउटा रचना आएको छ, तर एक लाइन मात्रै आएको छ, म वाचन गर्न गइरहेको छु। कुवाभरि पानी छ तर झिकेर खान सकिन, कुवाभरि पानी छ तर झिकेर खान सकिन, मुटुभरि चोटै चोट छ तर खोलेर भर्न सकिन। कुवाभरि पानी छ तर झिकेर खान सकिन, मुटुभरि चोटै चोट छ तर खोलेर भन्न सकिन। निकै नै मिठो लाइन पठाउनु भएको रहेको छ अधुरो माया मेरो सरले। यसबिचमा कर्णबम हृदय प्रेम सरले एउटा मुक्तक पठाउनु भएको छ, म वाचन गर्न गइरहेको छु। कर्णबम हृदय सरलाई म जोड्न लागिरहेको छु यतिखेर कार्यक्रममा, तर उहाँको यहाँ नदेखाएको कारणले मैले जोड्न सकिनँ, तर उहाँको मुक्तक भने अवश्य म वाचन गर्न लागिरहेको छु। कर्ण बीएम सरको गुर्बाकोट नगरपालिका 13 सुर्खेतबाट पठाउनु भएको रहेछ। आएर घरमा भाइ टीका लगाउनु, आएर घरमा भाइ टीका लगाउनु, रहरै रहरमा भाइ टीका लगाउनु, आएर घरमा भाइ टीका लगाउनु, रहरै रहरमा भाइ टीका लगाउनु, परदेशी दाई आइन भनी नरुनु बहिनी, परदेशी दाई आइन भनी नरुनु बहिनी, तस्बिरको भरमा भाइ टीका लगाउनु, आएर घरमा भाइ टीका लगाउनु, रहरै रहरमा भाइ टीका लगाउनु, परदेशी दाई आइन भनी नरुनु बहिनी, तस्बिरको भरमा भाइ टीका लगाउनु। निकै नै मार्मिक मुक्तक पठाउनु भएको छ। कर्ण बीएम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले तिहारको पूर्व सन्ध्यामा एकदमै मार्मिक मुक्तक पठाउनु भएको थियो, मन छुने मुक्तक थियो, मैले वाचन गरेँ। यतिखेर हेलो दाई नमस्कार, कताबाट हो दाई भनेर पठाउनु भएको छ सिङ्गल बिन्जा सरले। म काठमाडौँबाट प्रसारण गरिरहेको छु पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट। यतिखेर म सिङ्गर बन्जा सरलाई जोड्न लागिरहेको छु, मैले एड गरेको छु, पक्कै हुन्छ भन्ने विश्वासका साथ यहाँलाई कार्यक्रममा जोडेको छु। शिशिर नेपाली शिशिर सरले पनि हेरिरहनु भएको छ। यतिखेर सिङ्गल बिन्जा सरलाई मैले कार्यक्रममा जोडेको छु। पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रममा स्वागत गरे। नमस्कार सर। यतिखेर उहाँ आउनुभएको थियो तर कन्ट्याक्ट हुन सकेन। त्यसै गरी अर्का स्रष्टालाई इन्भाइट गर्न गइरहेको छु, देखाएको छैन। मैले दुई पटक पठाएँ सर, अझै देखाएको छैन उता भन्नुभएको छ हरि खड्का समर्पण सरले। हजुरको यहाँ देखाएको थियो तर खुल्न नसकेका कारण मैले वाचन गर्न सकिनँ, फेरि यहाँ देखाएको छ। म यसलाई दुई लाइन मात्रै देखाएको छ, पुरै देखाएन। म दुई लाइन मात्रै वाचन गर्न गइरहेको छु हरि खड्का समर्पण सरको। कसैसँग भइदियो प्यार हतार हतारमा, कसैसँग भइदियो प्यार हतार हतारमा, गरिएन कुनै सोच विचार हतार हतारमा। कसैसँग भइदियो प्यार हतार हतारमा, गरिएन कुनै सोच विचार हतार हतारमा। हरि खड्का समर्पण सरको मुक्तक मैले वाचन गरेँ। दुई लाइन मात्रै प्राप्त भयो, अरू खुलेन, यसको लागि क्षमा चाहन्छु। यसबिचमा अधुरो माया मेरोबाट पनि है दुई लाइन मात्रै प्राप्त भएको थियो, मैले वाचन गरेँ। म तपाईँसँग छु है शिव सर, एक्लो महसुस नगर्नुहोला भनेर हरि खड्का समर्पण सरले भन्नुभएको छ। पक्कै नै यहाँहरूको साथ र सहयोगले नै कार्यक्रम सफल हुने हो। मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि यहाँहरूको साथ र सहयोग अपरिहार्य छ। कार्यक्रम पश्चिमी साहित्यिक आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचनमा यहाँहरू संसारभरिबाट हेरिरहनु भएको छ। यसबिचमा धेरै मित्रहरू कार्यक्रममा जोडिसक्नु भएको छ। खगेन्द्र छेत्री सरले हाय नमस्ते शिव सर, कुन ठाउँदेखि हजुरको कार्यक्रम चलाइराख्नु भएको छ नि सर भन्नुभएको छ। मैले काठमाडौँ कालीमाटीबाट कार्यक्रम चलाएको छु। यहाँहरू कार्यक्रममा जोडिनु होला, इन्भाइट गर्नुहोला, पक्कै पनि म एक्सेप्ट गर्नेछु। यहाँहरूको रचना पनि पठाउनु होला, म वाचन गर्ने नै छु। अधुरो माया मेरोबाट एउटा रचना आएको छ, म त्यसलाई वाचन गर्न गइरहेको छु। आकाशमा उड्ने चरीलाई के थाहा सागरको, आकाशमा उड्ने चरीलाई के थाहा सागरको गहिराई कति हुन्छ भनेर महलमा बस्ने मान्छेलाई के थाहा गरिबको। आकाशमा उड्ने चरीलाई के थाहा सागरको गहिराई कति हुन्छ भनेर महलमा बस्ने मान्छेलाई के थाहा गरिबको, के थाहा गरिबको चोट कस्तो हुन्छ भनेर। निकै नै मिठो मुक्तक पठाउनु भएको थियो। यहाँ 3 लाइन मात्रै देखायो, मैले वाचन गरेँ। अधुरो माया मेरो सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर म बाट अजिता दाहाल क्रान्ति मिसको एकजना मित्रमा जोड्न लागिरहेको छु। शिशिर नेपाली शिशिर कार्यक्रममा जोडिनुहुनेछ भन्ने विश्वासमा यतिखेर मैले शिशिर सरलाई कार्यक्रममा जोड्न लागिरहेको छु, तर उहाँले आवाजको फेसबुक पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। नेता भएको छ, आऊ उनै बहुचर्चित अभिनेता भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ। अन्याय र अत्याचारले सीमा पार गरेको बेला, अन्याय र अत्याचारले सीमा पार गरेको बेला साहित्य रच्दै बुजुर्गहरूबाट समीक्षा भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ। गरिब सर्वहाराको यथार्थ कहाली लाग्दो पीडा, गरिब सर्वहाराको यथार्थ कहाली लाग्दो पीडा अति रोचक ऐतिहासिक बाल कथा भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ। सुनौलो जीवनको लक्ष्य चुम्न सकभर सफर गर्नेहरूको, सुनौलो जीवनको लक्ष्य चुम्न सफर गर्नेहरूको बीच बाटोमा अचम्मको ताण्डव मेला भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ। नाम कमाउन चाहनुहुन्छ भने पैसा छर्नुहोस् साथी। गजलको यतिखेर म अन्तिम शेरमा छु। अजिता दाहाल क्रान्ति पश्चिम साहित्यिक आवाजका कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँको सङ्घर्षका डोबहरू संयुक्त गजल सङ्ग्रहमा प्रकाशित एउटा गजल मैले साभार गरेको थिएँ। यो गजलको अन्तिम शेरमा छु यतिखेर।
नाम कमाउन चाहनुहुन्छ भने पैसा छर्नु साथी, क्षमताले हजारौंको अवचेतनको सपना भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ। आऊ उनै बहुचर्चित अभिनेता भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ, जोबाट लाखौंको भविष्यको हत्या भएको छ। यसबीचमा अधुरो माया मेरो सरले सर होइन म मिस हो भन्नुभएको छ। क्षमा राखे, मिस हुनुहुँदो रहेछ, मैले सर भन्न पुगेँ। त्यसै गरी नवराज आले मगरले एउटा रचना पठाउनु भएको छ, तर खुलेको छैन। खुल्यो भने म पक्कै नै वाचन गर्ने छु। शिशिर नेपाली सरलाई मैले जोडेको थिएँ, तर उहाँको नेटको समस्याले गर्दा होला जोड्न सकिनँ। यसबीचमा नवराज आले मगर सरको दुई लाइन भए पनि म रचना वाचन गर्न गइरहेको छु, खुलेको छैन। हृदयभरिको यो देश हाम्रो नटुक्र्याउ सरकार, हृदयभरिको यो देश हाम्रो नटुक्र्याउ सरकार, मुटुभरि दुख्छ जहाँ हाम्रो नटुक्र्याउ सरकार, मुटुभरि दुख्छ जहाँ हाम्रो नटुक्र्याउ सरकार। निकै नै राम्रो रचना थियो, तर नखुलेका कारण मैले दुई लाइन मात्रै वाचन गरेँ। यो रात्रिकालीन बसाइमा मैले यहाँहरूलाई कतिलाई जोड्न सकेँ होला र कतिलाई जोड्न सकिनँ, यसको लागि क्षमा चाहन्छु। यो रात्रिकालीन बसाइबाट छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म पश्चिमी साहित्यिक आवाजको पेजबाट प्रत्यक्ष रचना वाचन कार्यक्रम हेरेर कार्यक्रममा जोडिएर रचना पठाएर साथ र सहयोग गर्नुभयो, यसका लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी श्रृङ्खलामा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्दछु। जाँदा जाँदै।